अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा बिहिबारको प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षीहरू खनिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदलाई धम्की दिएको भन्दै आपत्ति जनाएका छन्। उनले अर्थमन्त्रीले बजेटमाथि जवाफ दिँदा संसद र समितिमा धम्की दिएको भन्दै आपत्ति जनाएका हुन्। संसदको अवमूल्यन भएको छ, समितिको अवमूल्यन भएको छ, धाक धम्की प्रयोग गर्ने धम्क्याउने कोसिस भएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ, उनले भने। कार्यपालिकाका सदस्य संसद र समितिप्रति जवाफदेही हुनुपर्ने उनले बताए। अर्थमन्त्रीले संसदको मानहानि गरेको उनको बुझाइ छ। अर्थमन्त्रीले 7वटा करका दर हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार गर्नुभयो। यो आर्थिक अपराध हो। हामीले अपराध गर्नुभयो भनेका थिएनौँ। उहाँले धम्की दिँदै गरेकै हो, के गर्छौ भन्नुभएको छ। संसदको मानहानि भएको छ, उनले भने। उनले छानबिनका लागि रुलिङको माग गरे, पुरानाले गरे, पोहोर साल 73वटा हेरफेर गरे, अहिले मैले 7वटा गरे भन्नुभयो। पुनले भने, 73 होस् या एउटा होस् अपराध हो। 2 वर्ष पहिले मैले पनि बजेट ल्याएको थिएँ, पुरानो छानबिन होस्, उनले भने। मेरो पालाको पनि छानबिन होस्, गत वर्षको पनि होस्, यस पटकको पनि छानबिन होस्, त्यसका लागि पनि तयार छु। उनले पुरानो र नयाँ भनेर विषयान्तर गर्न नपाइने बताए। पुनले संसदीय छानबिन समिति गठनको माग गरे। अर्थमन्त्रीले संसदमा आफूमाथि प्रश्न उठाउनेहरूको पुरानो फाइल खोल्ने चुनौती दिएका थिए। फाइल खुलोस्, मेरो बाटै छानबिन होस् भन्दैछु, पुनले भने। यस्तै नेकपा एमालेका सांसद गुरु बरालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विगतका सबै घटना छानबिनका लागि प्रतिपक्ष तयार रहेको जवाफ दिएका छन्। बैठकमा उनले बिहिबार अर्थमन्त्रीले करका दर हेरफेरबारे दिएको चुनौतीको जवाफ दिएका हुन्। विगतका सबै घटनालाई दुधको दुध पानीको पानी गरेर छुट्याउनका लागि प्रतिपक्ष हाजिर छ। त्यसैले सत्यलाई प्रमाणित गर्न सक्छ, कमजोरी भए सच्याउन चाहन्छौँ, उनले भने। उनले अर्थमन्त्री उम्कन नसक्ने पनि बताए। संसदीय छानबिन समिति गठन गरेर निरूपण गर्न माग गरे, अन्यथा यस खालका चलन चलिरहनेछन्, गलत चीजको नजिर बसिरहनेछ। यो प्रवृत्तिको सधैँका लागि अन्त्य गर्न पनि छानबिन समिति जरुरी छ, उनले भने। यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको संसद अनुपस्थिति र मौन बस्ने कुरा व्यक्तिगत लहरको विषय नभएको बताएका छन्। बैठकमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रश्न गर्ने सांसदलाई काण्डको फाइल खोल्छु भन्नु संसदीय मर्यादा माथिको अपमान भएको बताए। उनले भने, प्रधानमन्त्रीको संसद अनुपस्थिति र मौनता उहाँको रुचि या व्यक्तिगत लहरको विषय होइन। प्रश्न गर्ने नागरिक अधिकार हो भने संसदमा सांसदहरूको विशेष अधिकार हो। प्रश्न गर्ने सांसदलाई तपाईको काण्डको फाइल खोल्छु भन्नु संसदीय मर्यादा माथिको अपमान हो। संसद धम्की, नाराबाजी वा प्रदर्शनको थलो होइन, यो त तर्क, बहस, नीति विमर्शको थलो हो। यतातिर हामी सबै गम्भीर बनौं। राष्ट्रियता जस्तो गम्भीर विषय उठ्दा प्रधानमन्त्री निरन्तर अनुपस्थित रहनु संसद जनताप्रतिको उपेक्षा भएको बताए। उनले भने, उहाँको दायित्व वारेस मार्फत गराइनु संसदप्रतिको घोर अपमान र खेदजनक हो। शक्ति सन्तुलन नियन्त्रणका प्रक्रियाहरू एक अर्का गरेर भङ्ग हुँदै गएका छन्। केन्द्रीकरण तथा स्थापित संसदीय अभ्यास र संस्थागत गरिमालाई कुण्ठित पार्नु अस्थिरता र निरङ्कुशताको प्रवृत्ति हो। अर्थमन्त्री वाग्लेले सदनमा जवाफ दिँदै आफूतिर औंला ठड्याउने सांसदहरूलाई विगतका काण्ड खोल्ने धम्की दिएका थिए। तपाईहरूका काण्डबारेमा अनभिज्ञ हो र ती पनि खुल्नेछन्, वाग्लेले भनेका थिए। वाग्लेले करको दर हेरफेर र बीवाईडी गाडी प्रकरणमा 2 अर्ब तके 2 रुपैयाँ मात्रै पनि अनियमितता गरेको रहेछ भने राजनीति मात्रै नभई सार्वजनिक पद नै त्यागिदिने बताएका छन्। यस्तै श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले देशको रक्षा मन्त्री को हो भन्दै प्रश्न गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा सुस्तामा भारतीय सशस्त्र सीमा सुरक्षा बल आएर नेपालीलाई हप्की दप्की गरेको भिडियो सार्वजनिक भएको उनले बताए। प्रधानमन्त्री ज्यू त यहाँ आउनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ भने खोजेर तपाईँ अर्थात् सभामुखले ल्याइदिनु पर्यो। हामी प्रश्न सोध्छौँ उहाँलाई, उनले भने। हर्कले सेनालाई अवलोकन गर्न पनि सीमामा पठाउन नसक्ने के करार गरेको रहेछ भनी प्रश्न गरे। खुल्ला सिमाना जसले पनि मिच्ने बताए। रक्षा मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाहसँगै छ। नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्काले सरकारले एकातिर सुशासनको नारा र अर्कातिर आफ्नोलाई पुरस्कृत गर्ने काम गरिरहेको आरोप लगाएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले जेनजी आन्दोलन बारेमा मानव अधिकार आयोगले बुझाएको प्रतिवेदनमा दोषी देखिएका सुदन गुरुङलाई नै गृहमन्त्री।
बनाइएको भन्दै आपत्ति जनाएका छन्। माननीय गृहमन्त्रीज्यूमा प्रश्न उठेपछि छलछाम समिति बनाइयो, सुनिन्छ समितिले चोख्याएर प्रतिवेदन बुझायो रे, उनले भने। उक्त प्रतिवेदन सार्वजनिक नगरी उहाँलाई पुनः गृहमन्त्री बनाइयो। एकातिर सुशासनको नारा लगाउने तर अर्कातिर प्रश्न उठेका आफ्नोलाई पुरस्कृत गर्ने काम भइरहेको छ। उनले क्रमभङ्गता र सुशासनको गफ नहाँक्न पनि आग्रह गरे। सरकार आफै धामी आफै पुरस्कृत गर्दै हिँड्ने भयो, क्रमभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ, उनले भनेका छन्। यसअघि प्रतिनिधि सभा बैठकमा आज पनि प्रतिपक्षी सांसदहरूले उठेर विरोध जनाएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हिजो दिएको अभिव्यक्तिमा आपत्ति जनाउँदै प्रतिपक्ष दलहरूले विरोध गरेका हुन्। यद्यपि बैठकमा रासोपाका सांसद खगेन्द्र सुनारले भने अर्थमन्त्रीको बचाउ गरेका छन्। सबै कर्मलाई संवैधानिक रूपमा पूरा गरेको भन्दै भएका गल्तीलाई सच्चाइएको विषयमा अर्थमन्त्रीलाई लालछना लगाइएको भन्दै आपत्ति जनाए। उनले नाक कहाँ पर्छ भनेर छानबिन गर्नु पर्ने आवश्यकता नभएको भन्दै नाक त्यही पर्ने बताएका थिए। अर्थमन्त्रीको अभिव्यक्तिलाई लिएर आज पनि लेखा समितिमा पनि वर्षमान पुनले आपत्ति जनाएका थिए। पुनको आरोपपछि सत्ता पक्षका सांसद गणेश पराजुलीले प्रतिवाद गरेका थिए। उनले पुनको भनाइलाई चित्त दुखाई र दुखेसोको संज्ञा दिँदै लोकतान्त्रिक प्रक्रियामा जिम्मेवार हुनुपर्ने बताए। सांसद पराजुलीले एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको बाध्यता बुझ्नुपर्ने बताए। आफूहरू प्रतिपक्ष भएकै कारण खरो उत्रने र सत्ता पक्ष भएकै कारण छानबिन रोक्ने सोचमा नरहेको बताउँदै उनले धम्की र अवरोधले कतै नपुर्याउने प्रश्न पारे। विगतलाई सम्झाउँदै पराजुलीले यसअघि आफूहरू प्रतिपक्षमा रहँदा आवाज उठाउँदा संख्या पुर्याएर ल्याऊ भन्ने खालको सफ्ट धम्की आउने गरेको र त्यसलाई आफूहरूले सहज रूपमा लिएको पनि बताए। त्यसैको परिणामस्वरूप अहिले जनताले रासोपालाई त्यो संख्या दिएर पठाएको उनको भनाइ थियो। दुई पक्षबीचको सवाल जवाफपछि सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काले अर्थमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। कानुनी ग्रे एरियाहरूलाई स्पष्ट पार्न समितिले सहयोग गर्ने भन्दै सांसद पुनले अर्थमन्त्रीलाई जिम्मेवार बन्न आग्रह गरेका थिए।